भाग बच्चाहरू भाग। ओ खोलाको छेउछाउ भएकोहरू छिटो भाग है, छिटो भाग। आम्मो हेर न, हेर न, झन् झन् ठुलो हुँदै रहेछ। ओ थामे साइडबाट खोला पोखरी फुटेर आएको छ। खोलाको छेउछेउमा भएको बाघ बाघ।
यस्तो कहिले भएको थियो?
त्यो धेरै वर्ष अगाडि भएको नि, यो हुँदैन। यहाँ कति ठाउँ बगाइसक्यो। अब खोलाको छेउछेउ भएकोहरू सेफ रहनु होला। यहाँबाट पानी जाँदैछ है। आमो यो थामे साइडबाट पोखरी फुटेर आएछ। अहिले यहाँ जोम्फुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। तलतिर कहाँ कहाँतिर पुग्छ कि यो खबर गरिदिनु होला है। खोलाको छेउछेउमा भएको बस्तीहरूले खबर गरिदिनु होला। यहाँ फक्तिङ जोम्फुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। यहाँबाट तलतिरको खोलाको छेउछेउको बस्तीहरूले खबर गरिदिनु होला।
यो पाउँदैन रिभर साइडले बहुत गिर्दैन।
अम्मो मुनि थामे
थामेदी ल थामेदी खन्जरी छ कि भएन?
थामे अम्मो मुनि ल ल ल।
ल यो
यो थामे साइडबाट चाहिँ यहाँ पोखरी फुटेर आइरहेको छ। यो खोलाको छेउछेउमा भएकोहरू सबै भाग्नु होला। तलतिरको
भरे ल्याए खानु है।
हो र त्यहाँ तलतिर धेरै खोतालेको त आउनु सक्छ। यहाँ झोपडी के हुने? यो अहिले थामे साइडबाट पोखरी फुटेर आउँदैछ। यहाँ फक्तिङ झोम्फुटे हस्पिटलको छेउबाट खिचिरहेको छ। तलतिरको बस्तीहरूले खबर गरिदिनु होला। यहाँ सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका वार्ड नम्बर 3 झुम्फुटे फक्दिङबाट यस्तो खोलाहरू बगेर जाँदैछ। यो खोलाले कहाँ कहाँ छुन्छ होला, यसको छेउछेउमा भएकोहरूलाई खबर गरिदिनु होला। सम्बन्धित जसले देखे पनि। अब यो त कहाँ कहाँसम्म पुग्छ पुग्छ होइन? अनि दियामा मर्छु ल खनि मर्छु के त्यो छेदेखिसम्म।
ओ झन् ठुलो आयो
यो खुम्बु पासाङलामो गाउँपालिका वार्ड नम्बर 3 जोम्फुटेबाट यहाँ लाइभ देखाइरहेको छु। थामेको साइडबाट चाहिँ पोखरी फुटेर आएर यहाँबाट ठुलो खोला बगेर जाँदैछ। तल तल तराई भेगतिर कहाँ कहाँ यो खोलाले छुन्छ त्यहाँतिरको बस्तीहरूले खबर गरिदिनु होला। यो खोला यहाँबाट खोला जाँदैछ। यो अहिले खुम्बु पासाङलामो गाउँपालिका वार्ड नम्बर 3 यहाँ फक्दी जोम्फुटे हस्पिटलको पछाडिबाट यहाँ देखाइरहेको छु। यहाँबाट एकदमै ठुलो बगेर खोला बगेर जाँदैछ। यो खोला जहाँ जहाँ छुन्छ होला त्यसले खबर गरिदिनु होला। यहाँ धेरै छेउछाउको रुखहरू धेरै विनाश, बाढी पहिरो जाँदैछ। तल तराई भेगको मान्छेहरूले खबर गरिदिनु होला। अब यो त यसले जहाँ जहाँ छुन्छ त्यहाँ क्षति गर्दै जान्छ नि। यो त यो तल पुग्न धेरै बेर लाग्दो रहेछ क्या।
हो।
अघि माथि थामे त्यो आनेहरूले फोन गरेको 10 मिनटमा पो यहाँ आइपुग्यो। खोला फुटेर गयो भन्नु सर मलाई फोन आयो कि छिटो गएर कहाँ कहाँ छ कि भएको भने 10 मिनटमा यहाँ ठ्याक्क आइपुग्यो।
त्यही त नि, टाइम लाग्दो
टाइम लाग्दो रहेछ, छिटो आउँदैन रहेछ, बिस्तारै त्यो छेउछेउको खोतल्दै खोतल्दै ल्याउँछ। ला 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 यसले यहाँतिर धेरै क्षति गर्छ, तलतिर धेरै क्षति गर्छ। कति मान्छे लगेछ, कति आमो रुख त कति लग्यो लग्यो यहाँ पनि।
सरको ढिलो लाइट खुलेर हो नि।
त्यही त नत्र त अघि भर्खर जाँदै कि खिच्नुपर्ने के है। अघि भर्खर आउँदाखेरि दिएको भए कस्तो खतरा हुन्छ के। तल त अरू ठाउँमा पो खिच्दै बसेछ।
पाएँ, अरू उपाय छैन नि। मसँग मन्त्र भए त म फट्टै रोकिदिन्थ्यो। यसले यता के हुँदैन, तलतिर तराईतिर कति के भएको ल। यो भर्खर आउँदा त भनेर सिटी पो बजाउँदै आउँछ त,
त्यस्तो भगवान् चाहिँ राम्रो।
भनेर सिटी बजाउँदै आउँछ। यो खोला बढेर आउँछ भनेर ठाउँ ठाउँमा साइलेन्टहरू राखेको छ। त्यो साइलेन्ट त कता गयो गयो ल, तर प्रत्येक टोल टोलमा साइलेन्ट राखेको छ कि, अनि खोला आउँदैछ भने उहाँ भनेर कराउँछ। कोही त आज कराएको साइलेन्ट त कराउँदै कराएन।
खोइ त त्यो साइड छ होइन मान्छे, छ मान्छे होइन भर्याङमा टोकटोकको मान्छे सबै त्यहाँ माथि छ।
हजुर खोइ टोकटोकको त सबै माथि भाग्यो नि, ब्याङ्करको सबै माथि ब्याङ्करको टुप्पोमा पुग्यो अरे बिचरा। हाम्रो जोमफुटे त सेफ छ नि, यहाँ त केही पनि हुँदैन हुन त, तर अरू ठाउँमा कतिजनालाई बाघा बाघ भयो होला। सबैजना भागेर जाँदाखेरि घरको फेरि घर गहनाहरू पनि लानु होला, फेरि चोर पस्ला। सबैजना घर छोडेर जाने, पैसा नगद घर गहना पनि लगेर भाग्नु होला है। फेरि कोही चाहिँ त्यहाँ घर पो खनतलास गर्छ यस्तो बेला त फेरि। आम्मामा हेर न, झन् झन् ठुलो आयो त, झन् ठुलो आयो त यो त।
त्यही त सानो भयो अघि भन्दा त।
सानो भयो हो। हो त याद गर्नु है, ऊ माथिबाट
फेरि माथिबाट आउँदै त
हेर्नु है, याद गर्नु है, त्यो ढुङ्गा छोप्छ कि बढ्छ कि।
नभए त उँचो ढुङ्गा सब छोपिरहेको थियो क्या, अहिले अलिक कम भएको।
त्यही त टोकटोको मान्छेहरू चाहिँ सबै माथि घुम्बा बाटोमा रहेछ। अझ हामीले पनि उँभो बाघ होइन गुम्बातिर बाघ भन्दैछ। हाम्रो यहाँ त केही पनि हुँदैन क्या, यहाँ धेरै तल छ। हजुर
ढुङ्गाहरू पनि देख्न थाल्यो, कम भयो, कम भयो
कम भयो है।
त्यो सानो सानो ढुङ्गाहरू पनि देख्न थाल्यो।
ल याद गर्नु है, माथि बिचो बिचमा चाहिँ। ए यहाँले तलतिर तराईतिर कति क्षति गर्छ नि यसले। अब यो त कहाँसम्म पुग्छ
पोखरी चाहिँ कहाँ छ?
यो थामे साइडको बाटो फुटेर आयो कि थामे साइडमा त्यो खारे आयो भने बाघ बाघ भयो के बिचरा।
त्यही त
पोखरी किन छैन र? ए त्यतातिर माथि कति कति छ नि पोखरी, त्यो माथि लेकमा त 100वटा भन्दा बढी पोखरी छ नि, कति छ नि। यो इम्जा ताल फुट्छ भने यहाँतिर ट्रेनिङ बेला नाना थरी गरेर के के छ। अझै इम्जा ताल फुट्यो भने त यहाँ पनि राख्दैन त। इम्जा ताल फुट्यो भने जोमफुटेले त के हुँदैन, इम्जा चाहिँ फुट्यो पनि किनभने गहिरो छ। यहाँबाट खोला फुटे हो, ताल फुटेर जाँदैछ त्यहाँतिर बाटो। हो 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 रुख हेर, हो रुख हेर न रुख। ल यहाँबाट लगिएको रुख चाहिँ तल कसले पुऱ्याइराख्ने होला दाउरा। खोला धेरै बढेर गइरहेको छ, तर यहाँबाट गएको यो खोला कहाँ कहाँ छुन्छ होला त्यो खबर गरिदिनु होला। ओ माथितिर हेर्दै गरे चर्केर बम्न नै जाला फेरि हामी पनि। यहाँबाट पारी पो पुऱ्याइदिएला नि फेरि तल मुनि मुनि खोदालेर। कोही बेला मान्छे पनि पोखरी फुटेर आएर यहाँतिर ठुलो खोला पोखरी फुटेर जाँदैछ। यो तराई भेगतिर कहाँ कहाँ यो छुन्छ त्यहाँतिरको बस्तीहरूले खबर गरिदिनु होला। एकदमै ठुलो खोला बगेर जाँदैछ, यहाँ पोखरी फुटेर जाँदैछ। ए छेउछाउको बस्तीहरूले यहाँ रुख पहिरो धेरै जाँदैछ। उता तलतिर पनि तराईको भेग कहाँ कहाँ छुन्छ खबर गरिदिनु होला। यो अहिले फक्दिङ जोम्फुटे हस्पिटलको पछाडिबाट, फक्दिङ जोम्फुटेबाट हो, जोम्फुटेबाट देखाइरहेको छु। यो खोलाले कहाँ कहाँ छुन्छ त्यहाँको बस्तीहरूले खबर गरिदिनु होला तलतिरको भेगहरूलाई। यो खोलाले जहाँ जहाँ छुन्छ त्यहाँको बस्तीहरूले खबर गरिदिनु होला। तपाईँहरू जानकारी भएको थाहा भएकोहरूलाई प्लिज केही हदसम्म भए पनि मान्छेको धनजनको क्षति हुनुबाट अलिक जोगिन्छ कि। अब बाढी पहिरोले त रोक्न सकिँदैन, मान्छेहरू भाग्नु घर छोडेर भाग्नु नि सजिलो हुन्छ। तलतिर कहाँ कहाँ अलिक खोलाको छेउछाउ भएकोहरू छ होला। अहिलेसम्म यहाँ टोकटोक जम्फुटेलाई खासै केही क्षति भएको छैन। वरपरको जङ्गल र यो रुखहरू र पहिरो चाहिँ धेरै गइरहेको छ। अनि खासै मानवीय र यो घरहरू क्षति भएको छैन। तलतिर भेगको खोलाको छेउछाउहरूलाई हजुरहरूले खबर गरिदिनु होला। हमारा इधर जगह था वो बहुत सेफ है ये। तो ये खोला को है ना
हाँ अंकल, ये कौन से लेक है?
कौन लेक है ना पता नहीं, हमेशा के एक लेक बहुत लेक है ना, एक अब
ये क्यों टूटी है लेक?
वो अब इधर में थोड़ा एक है ना, ये को पता नहीं है, हमको पता ही नहीं। ये इससे बैंक करेको हाँ ठुलो बढ्यो
यत्रो ढुङ्गा बगाएर
है। ल खोला त झन् झन् बढ्दै रहेछ, फेरि कम हुँदैन। हो र
यो बिचको ढुङ्गा भन्दा ठुलो ढुङ्गा
त्यही है, त्यो ठुलोलाई ढुङ्गालाई अलिक अब छोप्नु पनि लाग्यो क्या।
ढुङ्गालाई होइन, उताबाट छुट्टै बाटो बनाएको छ अहिले फेरि त्यो खोलाले।
ए अहिले अब हेर्नु तल रुख त कति लग्यो लग्यो, ल रुख त कति लग्यो लग्यो। अहिले यता पनि बेर लाग्दैन, हेर है कोही बेला त खोतल्छ त।
सबैजना यसरी लानु पर्छ।
अघि भर्खर त त्यो सेतो र कालो कस्तो चलक्क छुटिरहेको कि।
टसी लाग्छ ताल गर्ने
यता थामेबाट टसी लाग्छ।
गाउँको मान्छे सबै माथि गाउँको गाउँको मान्छे। यो खोला राति आएको मान्छे लागेर पहिले गाउँमा कहाँको?